हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज भने म यतातिरको माहौल देखाउँदैछु गाइज चाहिँ। पानी पर्न पर्न लाग्छ अनि फेरि हावाले उडाएर कहाँ पुग्छ थाहा हुँदैन गाइज, होइन? देख्न सक्नुहुन्छ यतातिरको मौसम चाहिँ यस्तो छ है। पानी आज मात्र बिहान हल्का हल्का आएको थियो, होइन? फेरि बिसाएर के के फेरि गर्मी भइहाल्यो गाइज, होइन? यतातिर चाहिँ एकदमै साँघुरो छ यहाँनिर बाटो। उतातिर त यहाँनिरबाट उता ठुलो छ भने यतातिर साँघुरो छ। म तपाईँहरूलाई यहाँ हाम्रो चाहिँ यो नहरदेखि मास्टर गाउँ जाने रोडसम्म चाहिँ नाली ढलान हुँदैछ गाइज। यहाँ आइसकेको छ लाइनले। किन राखेको नि यो डिब्बा फेरि? बाइकले राखेको? ए, बाइक अब रोकियोस् भनेर राखेको। दुईजना मात्रै हो, हजुरहरू मात्रै? ए, थुप्रै गर्नुभयो यहाँ छ नि त। माथिदेखि तलसम्म। अब चाहिँ भोलिदेखि यो सबै भ्याएपछि बल्ल ढलान गर्ने हो। यतातिर पनि छ क्या। यो चाहिँ पछि ठुलो। यस्तो छ यतातिर बाटो चाहिँ देखाउँछ है अहिलेलाई। अहिले चाहिँ यो देवीस्थानको वडा कार्यालयदेखि मासतिर मास्टर टोलसम्मको, मास्टर टोल जाने बाटोसम्मको नाली ढलान हुँदैछ बिस्तारै, होइन? काम बन्दैछ यतातिर, देख्न सक्नुहुन्छ। यतातिर लगभग अब भोलितिर सोलिङ गरेर सकाउनुहुन्छ होला, होइन? यसरी बाटोमा चाहिँ ढुङ्गा गिटी बालुवाहरू राख्नु परेको कारणले गर्दा चाहिँ लगभग बाटो बन्द जस्तै छ, होइन? स्कुटर बाइकहरू त यतातिर साइडबाट मिलाएर लैजाने ल्याउने गर्नुभएको छ यहाँनिरबाट, तर अरूलाई भने बाटो बन्द छ है। फेरि तपाईँहरू झुक्केर आउनु होला, होइन? फेरि दुःख पाउनु होला। मासतिरबाट आउनेहरू पनि यताबाट नआउनु होला, उता त्यहाँ कसरी तिरबाट आउनु सक्नुहुन्छ। यतातिर चाहिँ बाटो दुःख छ है अहिलेलाई चाहिँ। यहाँनिर नाली बन्दै गरेको हुँदाखेरि बाटो बन्द छ। नहेर्नु, यतातिर दोहोरो नाली बन्दैछ है। उतातिरबाट पनि यतातिरबाट पनि नाली चाहिँ यसरी बन्दैछ। यो भर्खरै अस्तिबाट, हिजो छाडे अस्तिबाट काम हुँदैछ। एकदमै छिटो भइरहेछ, होइन? यसरी नै राम्रो भइदियो भने त मासतिर यो सीताकुण्ड जाने यो देवीस्थानदेखि सीताकुण्ड मार्ग पनि राम्रो भइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ।
यहाँदेखि तलसम्मको बाटो चाहिँ एकदमै दुःख थियो के पानी आउँदाखेरि। अब बर्खामा हिउँदमा अब डोजरहरू आउने, अलिअलि मिलाउने, राम्रो हुने, अनि बर्खामा फेरि पानी आउने, फेरि बगाइहाल्ने, ढुङ्गा माटोमा तलै पुर्याउने, अनि खोल्सा खाल्सी हुने के, त्यस्तो तरिकाको बाटो थियो। अहिले चाहिँ यसरी नाली बनाउँदै हुनुहुन्छ। अब भने राम्रो होला जस्तो लाग्छ के अरे, खै कस्तो हुन्छ। तपाईँहरूलाई पनि म यहाँको बाटो नाली फिनिसिङ भइसकेपछि देखाउने छु है। यो देवीस्थान बडडाँडा रेउती पोखरा सीताकुण्ड मार्ग हो गाइज। यताबाट यो बाटो चाहिँ नछोडिकन जाने हो भने सीताकुण्ड पुगिन्छ। यो बाटो पनि राम्रोसँग बनिदियो भने, पिच भयो भने नि मान्छेहरू यति धेरै जान्छ होला कि सीताकुण्ड यति धेरै जान्छ होला होइन। बाटो यस्तो दुःख छ र पनि मान्छेहरू लगभग यो साँझको टाइममा चाहिँ यो बिच बिचतिर डाँडामा गएर हावा खाने, शीतल खानेको लागि मान्छेहरू चाहिँ कति धेरै भेट्छ के। म अस्ति मात्रै साँझ गएको थिएँ होइन। वनको बाटो जानुपर्छ नि त, बिचतिर वनको बाटो छ अलिकति, अनि त्यतातिर त्यो डाँडा डाँडा चौतारी छ नि त, त्यतातिर चाहिँ एकदमै धेरैजना के भाइहरू, दाईहरू अनि दिदी बहिनीहरू पनि हावा शीतल खानको लागि चाहिँ त्यसरी बाटो बाटोमा चौतारीहरूमा आराम गरेर बसेको भेटिन्थ्यो क्या। अनि अझ बाटो राम्रो भइदियो भने त मासतिरै गाउँतिरै पुगेर सीताकुण्डतिरै घुमेर आउने मान्छेहरू चाहिँ एकदमै धेरै हुन्छ होला जस्तो लाग्छ क्या। बाटो चाहिँ एकदमै गेख्रे गेख्रे, एकदमै दुःख छ होइन जानलाई, तर पनि मान्छेहरू चाहिँ एकदमै धेरै जानुहुन्छ। अझै राम्रो भइदियो भने चाहिँ यो बाटो चाहिँ 15 मिनटमा चाहिँ माथि पुगिन्छ कि, त्यस्तो छ। यस्तो गेख्रे गेख्रे बाटो हुँदा पनि आधी घन्टामा माथि पुगिन्छ तलबाट भने। पिच भइदियो भने त कस्तो हुन्छ होला है। यो रामपुरदेखि, रामघाटदेखि सीताकुण्ड जाने बाटो चाहिँ लगभग यो देवीस्थानसम्म चाहिँ एकदमै राम्रै छ होइन। अनि मासतिर दुःख भएको
अब भने देवीस्थानतिर
यो बाटो चाहिँ यो स्याङ्जाको मनोकामना जाने बाटो छ नि, रामडाँडा जाने मनोकामनाको बाटो छ, रामडाँडा मनोकामना जाने बाटो जस्तै दुख्दैको एकदम बलियो खाले ढलान गरिदियो भने चाहिँ गजब हुन्थ्यो कि है।
बल्ल लागिसकेको छ। भर्खर मान्छेले मिलेको बल्न सुरु भइसक्यो होइन। पानी परेको छैन हौ यतातिर, तपाईँहरूकोतिर के कस्तो भइरहेको गाइज होइन?
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो बाटो त्यस्तो भइदियोस् भन्ने लाग्छ लाग्दैन?
यता रामपुर पाल्पा रामपुरतिर चाहिँ एकदमै गर्मी छ कि बिहान
साथीहरू सबैजनाले कमेन्ट गर्नु है, कस्तो भइदिए हुन्थ्यो जस्तो लागेको छ, सबैजनाले कमेन्ट गर्नु होला होइन।
7 बजे पछि र साँझ
म चाहिँ यतातिर आइदिएको
5 बजे अगाडिसम्म एकदमै गर्मी छ होइन यतातिर।
अनि यताबाट फेरि फर्कँदैछु। यहाँ काम सकियो, त्यही भएर हेर्नु साँझ परिसकेको छ।
अनि त्यसपछि हेर्ने अलिअलि शीतल छ। त्यो पानी आउने मेघ गर्छ होइन, तर कहाँ जान्छ भन्ने कुरो थाहा छैन कि।
आफ्नो गाउँठाउँको बाटो राम्रो होस्, सबैतिर विकास, सुख शान्ति मिलोस् सबै ठाउँमा भन्ने त जसलाई पनि चाहना त हुन्छ होइन।
आज बिहान पख भने हल्का आएको थियो, त्यही पनि गर्मी चाहिँ लास्टै बढेर हैरान है।
दुःख चाहिँ यहाँ दुःखको कुरा चाहिँ बजेटको कुरा हो के होइन।
ल हेर्नु यतातिर यस्तो छ,
अब बजेट थोरै आउँछ, चारतिर बाँड्दाखेरि त अब त्यही हो, 2-4 मिटरको बाटो
साँझ भइसकेको छ। रमाइलो छ गाइज।
काटो मिलायो,
उतातिर डाँडा काँडा।
चारैतिर बाँड्दा सकिन्छ। ल हेर्नु गाइस, तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।